여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा 동안 र भर्बको भिएसटीमा चाहिँ 는 동안 ग्रामर अध्ययन गर्न गइरहेछौँ, जसलाई नाउनमा 동안लाई चाहिँ अवधिभरि र भर्बको भिएसटीमा 는 동안लाई चाहिँ डट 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 उन्जेल भनेर चाहिँ हामीले अनुवाद गर्न सक्छौँ। कुनै पनि क्रियाकलाप वा अवस्था सुरु भएदेखि अन्त्य भएसम्मको समय अवधि जनाउनको लागि हामीले समय अवधि जनाउने समय सूचक नामसँग चाहिँ हामीले 동안को प्रयोग गर्छौँ। त्यस्तो नाउनसँग 동안को प्रयोग गर्छौँ। भर्बको व्यष्टिमा 는 동안 चाहिँ कुनै पनि क्रियाकलाप सुरु भएदेखि अन्त्य भएसम्म हैन, त्यो क्रियाकलाप गरुन्जेल भनेर चाहिँ समय अवधि जनाई त्यो समय अवधिभरि कुनै अर्को काम पनि त्यही अवधिभरि चाहिँ भयो भनेर जनाउनको लागि भर्बको व्यष्टिमा चाहिँ 는 동안को प्रयोग गर्छौँ। नाउनमा 동안 र भर्बको व्यष्टिमा 는 동안 जोड्नको लागि नाउनमा अथवा भर्बको व्यष्टिमा फाचिम छ छैन जस्ता कुनै पनि नियम हेर्नु पर्दैन। हामीले नाउनमा छ भनेदेखि एक स्पेसमा 동안 र भर्बको व्यष्टिमा चाहिँ 는 सँगै जोडेर एक स्पेसमा 동안 राखेर हामीले प्रयोग गर्छौँ। यसरी सजिलैसँग चाहिँ हामीले नाउनमा र भर्बको व्यष्टिमा चाहिँ 동안 र 는 동안लाई जोड्न सकिने भएको कारणले गर्दाखेरि यो चित्रमा दिएको इक्जाम्पलबाटै हामी चाहिँ सुरु गरौँ अध्ययन। सबभन्दा सुरुमा फर्स्ट सेन्टेन्स रहेको छ, अझे ने सिगान 동안 공부했어요। हिजो 4 घन्टा अवधिभरि पढेँ भनेर भन्यो। यहाँ एउटा चित्र दिएको छ, चित्रलाई हेरौँ। विद्यार्थी बसिरहेछ पढ्नलाई, उसले पढ्न सुरु गर्यो, उसले पढ्न अन्त्य गर्यो। कुनै पनि क्रियाकलाप चाहिँ सुरु भएदेखि अन्त्य भएसम्मको समय अवधि जनाउनलाई समय सूचक नामसँग 동안को प्रयोग गरेर चाहिँ हामीले यो सेन्टेन्स बनाएको छौँ। अझे हिजो, ने सिगान भनेको समय अवधि जनाउने समय सूचक नाम भयो। ने सिगान 동안, 동안 किन युज गर्यो? नाउनसँग चाहिँ 동안को प्रयोग गरिन्छ। ने सिगान 동안 공부했어요। हिजो 4 घन्टाको अवधिभरि अध्ययन गरे अथवा पढे भनेर भन्न सकियो। त्यसै गरी दोस्रो सेन्टेन्स हेरौँ। खोमुन ख्यौल 동안에 ख्यौल छामुल छायो भनेर भन्यो। अब भालु चाहिँ जाडोको अवधिभरि जाडोको सुताइ चाहिँ सुत्छ भनेर भन्यो हैन। अवधि जनाउनको लागि यहाँनिर ख्यौल भन्ने समय सूचक नाम आयो, समय अवधि जनाउने हैन। त्यो जाडो याम हैन, यो जाडो यामभरिको समय अवधिलाई जनाउने नाम आयो ख्यौल भनेर। अनि त्यसपछि नाउनमा हामीले जोड्नुपर्ने अवधि जनाउनको लागि 동안 हो। ख्यौल 동안에 ख्यौल छामुल छायो, ऊ चाहिँ के अरे जाडोको सुताइ चाहिँ सुत्छ भनेर भन्यो। भालुले जाडोको अवधिभरि ख्यौल 동안에 जाडोको अवधिभरि ख्यौल छामुल छायो, जाडोको सुताइ सुत्छ भनेर भन्यो। यो भयो। यो दुइटै माथिको चाहिँ हामीले नाउनसँग चाहिँ 동안 동안को प्रयोग गरेको थियौँ, जसले चाहिँ अवधिभरि भनेर चाहिँ अर्थ दिएको थियो। अब यो तेस्रो सेन्टेन्समा चाहिँ हामीले क्रियासँग चाहिँ 는 동안को प्रयोग गर्दैछौँ। जस्तै छिङ्गुदुरी छमसिमुल मङ्नुन 동안 नानुन सुक्जेरुल हेस्सयो भनेर भन्यो। साथीहरूले खाना खाउन्जेल मैले होमवर्क गरेँ भनेर चाहिँ भनेको छ। अब यहाँ मक्ता थियो, दा काटेर यो दाको ठाउँमा नुन लाएर अनि त्यसपछि एक स्पेसमा 동안को युज गरेको। मङ्नुन 동안 नानुन सोक्चेरुल हेस्सयो, मैले होमवर्क गरेँ भनेर भन्यो। अब यहाँनिर चाहिँ के भइरहेछ भनेदेखि समय अवधि एउटा जनाइराखेको छ, त्यो भनेको साथीहरूले भात खाउन्जेल, साथीहरूले भात खान सुरु गरे, साथीहरूले भात खान अन्त्य गरे, त्यो समय अवधि जनाउँदा जनाउँदै त्यो समय अवधिमा अर्को कर्ताले अर्को काम गरिरहेछ, त्यो भनेको मैले चाहिँ के गरिरहेको छु, यही समयमा होमवर्क गरिरहेको छु हैन, होमवर्क चाहिँ गरिरहेको छु। त्यसरी जनाउनको लागि यसमा चाहिँ के गर्यो, भर्बको व्यष्टिमा 는 동안 समय अवधि जनाउँदै त्यही अवधिमा चाहिँ अर्को काम भयो है भनेर जनाउनको लागि भर्बको व्यष्टिमा चाहिँ 는 동안 प्रयोग गर्यो। यस्तो बेला चाहिँ हामीले उन्जेल प्रयोग गर्छौँ हैन। अब मक्ता भनेको खानु, त्यसलाई खाउन्जेल, साथीहरूले खाना खाउन्जेल मैले होमवर्क गरेँ भनेर भन्न सकियो।
यसलाई थप अध्ययन गर्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। यतातिर यहाँ एक्सप्लेन गरेको कुरालाई हेरौँ। यो व्याकरणले कुनै क्रियाकलाप वा अवस्थाको सुरु हुँदै अन्त्यसम्मको समय अवधिलाई जनाउँछ। भनेको कुनै पनि क्रियाकलाप सुरु भएदेखि अन्त्य भएसम्मको समय अवधिलाई जनाउँछ। समय अवधि नाउनमा हुँदाखेरि समय अवधिलाई जनाउँछ, अनि त्यसपछि भबको भिएसटीमा नुन 동안 आउँदाखेरि चाहिँ त्यही अवधिलाई जनाउँदा जनाउँदै त्यो अवधिमा अर्को काम पनि भयो है भनेर पनि जनाउँछ। भबसँग आउँदाखेरि चाहिँ, क्रियापदसँग आउँदाखेरि चाहिँ। त्यस पछाडि यसलाई यहाँनिर हेरौँ। नाउनमा 동안 युज गरिन्छ, को अवधिभरि भनेर यसलाई उल्था गरिन्छ। भबमा चाहिँ भबको व्यष्टिमा 는 동안 प्रयोग गरिन्छ, उन्जेल भनेर अनुवाद गर्न सकिन्छ, क्रिया अनुसार ढालिन्छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, इक्जाम्पललाई सर हेरौँ। यहाँनिर मक्ता थियो, दा काटेर 는 동안, यो दाको ठाउँमा चाहिँ नुन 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 आउँछ, त्यस पछाडि एक स्पेसमा 동안 आउँछ। मक्ता थियो मङ्नुन 동안 खाउन्जेल, खादा खानुन 동안 जाउन्जेल, खोङ्बु आधा दा काटेर खोङ्बु हानुन 동안 पढुन्जेल, थुत्ता थियो थुन्नुन 동안 सुनुन्जेल, यो दलाई पनि नउच्चारण गर्नु पर्यो, नसँग ठोकेपछि थुन्नुन 동안 सुनुन्जेल, यहेङ आधा दा काटेर नुन लायो, यहेङ हानुन 동안 यात्रा गरुन्जेल, सादा थियो दा काटेर नुन लाएर 동안 जोडेको छ, सानुन 동안 बाचुन्जेल, र खिदा रिदा थियो दा काटेर नुन 동안 खिदारी नुन 동안 पर्खिउन्जेल भनेर चाहिँ यसको अर्थहरू परिवर्तन भयो नुन 동안 लाउँदाखेरि। यसमा अझै थप इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। यहाँनिर अलिकति यसलाई बिचमा ल्याऊँ। यतापट्टि चाहिँ नाउनमा 동안 र यता चाहिँ क्रियापदमा चाहिँ 는 동안 युज गरेर चाहिँ लेखेको छ, यसलाई हेरौँ। सिब्बुन 동안 10 मिनटको अवधिभरि, यहाँ चाहिँ समय अवधि जनाउने समय सूचक नाम आएको छ र त्यसमा चाहिँ 동안 युज गरेको छ। सिब्बुन 동안 10 मिनट अवधिभरि, इल्छुइल 동안 एक हप्ताको अवधिभरि, हान्दाल 동안 एक महिनाको अवधिभरि, फाङहाक 동안 बिदाको अवधिभरि, ह्युगा 동안 छुट्टीको अवधिभरि भनेर चाहिँ यसरी सबैमा चाहिँ नाउनमा एक स्पेसमा 동안 युज गरेर अवधिभरि भनेर चाहिँ हामीले यसलाई उल्था गऱ्यौँ। यतापट्टि अब क्रियापदमा चाहिँ 는 동안 युज गरेको छ। छादा थियो दाको ठाउँमा नुन लाएर छानुन 동안 सुतुन्जेल, इक्ता थियो इक्नुन 동안 पढुन्जेल, थुत्ता थियो थुन्नुन 동안 सुनुन्जेल, यहेङ हादा थियो दाको ठाउँमा नुन आयो यहेङ हानुन 동안 यात्रा गरुन्जेल, सादा थियो सानुन 동안 बाचुन्जेल, हैन, जिउन्जेल अथवा बाचुन्जेल भनेर चाहिँ अर्थ दिन्छ यसले। त्यस पछाडि यहाँनिर हामीलाई संवाद दिएको छ। संवादमा यही 동안 र 는 동안 युज गरेर चाहिँ यसमा संवाद बनाएको छ, यसलाई हेरौँ। 얼마 동안 한국에 있을 거예요? कति अवधिभरि कोरियामा रहनुहुनेछ अथवा बस्नुहुनेछ भनेर क्वेसन सोध्यो एले बीलाई। बीले भनेको छ साम्न्यन 동안 있을 거예요, 3 वर्ष अवधिभरि रहनेछु अथवा बस्नेछु भनेर भन्यो। समय अवधि जनाउने समय सूचक नाम आयो साम्न्यन भनेर, अनि त्यसपछि त्यसमा नाउनमा 동안 जोड्यो, हैन, इसुल कयो रहनेछु भनेर भन्यो। दोस्रोमा हेरौँ फाङाक 동안에 बो हाल कयो, बिदाको अवधिभरिमा के गर्नुहुनेछ भनेर चाहिँ क्वेसन सोध्यो एले बीलाई। बीले भनेको छ छिन्छक छिबुल आफन्तहरूको घरमा फाङमुन हाल कयो भेटघाट गर्न जानेछु अथवा भेटघाट गर्नेछु भनेर चाहिँ भन्यो, हैन, आफन्तहरूको घरमा चाहिँ भेटघाट गर्नेछु भनेर भन्यो। त्यस पछाडि अझै तल जाउँ यसमा, यहाँ अर्को पनि रहेछ कन्भर्सेसन, यसलाई हेरौँ। 비행기가 2시간 후에 출발해요। प्लेन चाहिँ 2 घन्टा पछाडि प्रस्थान हुन्छ भनेर भन्यो, हैन। खुरम्यन त्यसो भए 비행기를 기다리는 동안 त्यसो भए यो प्लेन चाहिँ पर्खिउन्जेल 면세점에서 쇼핑을 합시다 भनेर भन्यो। 면세점에서 쇼핑을 합시다। 면세점 भनेको यो ड्युटी फ्री भन्ने एयरपोर्टभित्रको पसल जसमा चाहिँ त्यो भार, यति भार त्यो के भन्छ वेट धेरै भएर चाहिँ पैसा जुन तिरिन्छ त्यो वेट चाहिँ काउन्ट हुँदैन हैन, त्यो फ्री हुन्छ त्यसको वेटहरू चाहिँ त्यो भित्र किनेको त्यो ड्युटी फ्री पसलहरूमा हैन। त्यस्तो पसलमा चाहिँ 쇼핑을 합시다 भनेर भन्यो, किनमेल चाहिँ गरौँ भनेर चाहिँ उसले प्रस्ताव राखिरहेछ हैन। पर्खिउन्जेल अब 2 घन्टा पछाडि चाहिँ प्रस्थान हुन्छ भनेर चाहिँ यहाँनिर अब भन्यो एले। अब बीले चाहिँ के भन्यो भनेदेखि त्यसो भए खुरम्यन 비행기를 기다리는 동안, 기다리다 भनेको पर्खिनु, 기다리는 동안 पर्खिउन्जेल त्यो अवधिभरि त्यो 2 घन्टाभरि चाहिँ हामी के गरौँ भनेदेखि 면세점에서 यो ड्युटी फ्री पसलमा चाहिँ 쇼핑을 합시다 किनमेल गरौँ भनेर चाहिँ भन्यो। यति नै थियो कन्भर्सेसन। त्यस पछाडि यहाँ हामीलाई 오면서 र 는 동안को चाहिँ सानो यहाँ भिन्नता दिएको रहेछ, फिगर गरेर यहाँ कम्पेयर गरेर। 오면서 는 동안 ए पनि लाग्छ हैन कहिले कहिले, त्यही भएर चाहिँ ब्राकेटमा ए दिएको छ। 오면서 면서 오면서 हामीले यसमा चाहिँ के गर्छौँ भनेदेखि एउटै समयमा, यदि यो समय हो भनेदेखि यही समयमा चाहिँ दुईटा काम एउटै कर्ताले चाहिँ गरेको हुन्छ हैन। यो काम गर्दै यो पनि गरेँ भनेर चाहिँ भनेको हुन्छ। केमा? 면서 오면서मा। 는 동안मा चाहिँ के हुन्छ? समय अवधि जनाएको हुन्छ। यो समय अवधिमा चाहिँ यो काम हुँदा हुँदै अर्को कसैले अथवा त्यही व्यक्तिले चाहिँ अर्को काम पनि गरे अथवा भयो भनेर जनाएको हुन्छ। भन्न खोजेको यसमा चाहिँ कर्ता एउटै हुनुपर्छ, यसमा चाहिँ कर्ता फरक पनि हुन सक्छ। कुरा त्यति हो यसमा हैन। पहिलो र दोस्रो वाक्यको कर्ता उही हुन्छ, कर्ता सेम भएन भनेदेखि 면서 오면서 प्रयोग गर्नै पाइँदैन हैन। 는 동안मा चाहिँ पहिलो र दोस्रो कर्ता फरक हुन सक्छन् हैन, एउटै हुन पनि सक्छन्, फरक हुन पनि सक्छन्। धेरै जसो त फरकै हुन्छन्, तर एउटै हुँदा पनि बिग्रिन चाहिँ बिग्रिँदैन। एउटै हुँदाखेरि धेरै जसो चाहिँ उमेन्सको प्रयोग गरिहालिन्छ, त्यसमा 는 동안 प्रयोग गर्नु पर्दैन हैन। समय अवधि ठ्याक्कै एक्ज्याक्ट जनाउन त्यो जनाउने तरिकाले चाहिँ यसलाई अलिकति फोकस गरिएको हुन्छ, किनभनेदेखि यो गरुन्जेल उन्जेल भनेर चाहिँ अवधिलाई फोकस गरेको हुन्छ भनेदेखि यसलाई चाहिँ अवधिलाई फोकस गरेको हुँदैन, त्यो टाइमलाई मात्र फोकस गरेको हुन्छ। त्यो गर्दा गर्दै चाहिँ एउटा काम गर्दै अर्को काम गरेँ भनेर चाहिँ भनेको हुन्छ। त्यहाँनिर चाहिँ अवधिलाई इम्पोर्टेन्ट चाहिँ दिएको हुँदैन, त्यो पनि फरक हुन्छ हैन। र यहाँ इक्जाम्पल सेन्टेन्स दिएको छ, यसलाई हेर्नु। हायङ सिनुन उमागुल थुरु म्यन्छ चेकुल इल्कसुब्निदा भनेर भन्यो। हायङजीले सङ्गीत सुन्दै पुस्तक पढिन् भनेको सङ्गीत सुन्ने पनि हायङसी नै हो, पुस्तक पढ्ने पनि हायङसी नै हो भनेको यसको सब्जेक्ट चाहिँ के हुन्छ? एउटै हुन्छ। अब यसमा चाहिँ फरक पनि हुनसक्छ। हायङसीगा उमागुल थुन्नुन तोङाने, हायङजीले चाहिँ सङ्गीत सुन्नुन्जेल छेजुन सिनुन छेगुल इल्कसुब्निदा, छेजुनजीले चाहिँ किताब पढ्नुभयो भनेर भन्यो। यसरी नुन तोङान लाउँदाखेरि चाहिँ हामीले सब्जेक्ट चेन्ज गर्न पाउँछौँ, त्यही राख्न पनि पाउँछौँ, तर हामीलाई यहाँ अप्सन हुन्छ, यसमा चेन्ज गर्न पनि पाउँछौँ हैन। यसरी चाहिँ थुन्नुन तोङान अनि फेरि ह्यङ सिगा चेक्तो इल्कसुब्निदा पनि भन्न सकिन्छ। उसैको नाम राखेर उसले किताब पनि पढिन् है हैन। गीत सुन्नुन्जेल हायङजीले नै किताब पनि पढिन् पनि भन्न सकिन्छ सक्न चाहिँ हैन। तर यसरी चेन्ज गर्न पनि सकिन्छ, यसको जस्तो बाध्यता हुँदैन, एउटै राख्नुपर्छ भन्ने बाध्यता हुँदैन। यसमा चाहिँ कर्ता फरक पनि पार्न सकिन्छ र धेरैजसो फरक नै हुन्छ हैन। यही फरक थियो यो दुईटामा। यसको यो टपिकको यति नै थियो। आशा छ तपाईहरुलाई केही न केही सहयोग भयो होला यो भिडियोले भन्ने आशा राख्दै लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्टमा सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। भिडियो हेरिदिनु भयो हस्त खामसामनिदा।